वैदिक सनातन धर्मको संरक्षण तथा प्रचार प्रसारका लागि स्थापना भएको विश्व भागवत धाम कोष नेपाल संरक्षण समितिको सदस्य म रुद्रप्रसाद शर्माको जय श्री राधे। यस युट्युब च्यानल मार्फत विश्व भागवत धाम कोष नेपालको आयोजनामा विश्वव्यापी रूपमा रहेको कोरोना कहर कोभिड-19 को बावजुद आफ्नै घरमा बसेर पुरुषोत्तम मास माहात्म्य कथा श्रवण गर्न सकियोस् भनी यही 2077 साल आश्विन 2 गतेबाट दैनिक कथा वाचनको आयोजना गरेका छौँ। पुरुषोत्तम मास अवधिभरि नै दैनिक पुरुषोत्तम मास माहात्म्य कथा श्रवण गर्नका लागि हाम्रो यस भागवत धाम दर्शन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। हजुरहरूलाई आजको श्री पुरुषोत्तम मास माहात्म्य कथा प्रवक्ता डाक्टर मधुसूदन ढुङ्गानाज्यूको मुखारविन्दबाट श्रवणका लागि हार्दिक अनुरोध गर्दै गुरुमा अर्पण गर्दछु। जय श्री राधे।
हरि ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गोपीजनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरिशरणम। समस्त भगवत चरणानुरागी कथा प्रेमी सज्जन वृन्दहरू, भगवान पुरुषोत्तमद्वारा अधिष्ठित यो पावन पुरुषोत्तम मासको अवसरमा हामीहरू प्रतिदिन पुरुषोत्तम मास माहात्म्य कथा श्रवण गर्दै आइरहेका छौँ। यस्तो पवित्र कथा सबैलाई सुन्ने अवसर कहाँ प्राप्त हुन्छ र सत्सङ्ग सबैलाई प्राप्त हुँदैन। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमञ्च लभते पुरुषो यदा वै। अज्ञान हेतु कृतमोह मदान्धकार नाशं विधायै तदोदयते विवेकः। अनेक जन्म जन्मान्तरको जब पुण्यहरू एकत्रित भएर उदय हुन्छन् त्यति बेला मात्रै सत्सङ्ग प्राप्त हुन्छ। शास्त्र भन्छ कि सत्सङ्गति कथय किम न करोति पुंसाम। सत्सङ्गले कुन व्यक्तिको के कार्य सिद्ध गर्न सक्दैन, कल्पवृक्ष जस्तै हो यो। जो वाल्मीकि डाकु थिए, चोरी गर्ने त्यस्ता व्यक्ति थिए, चोरी गर्थे प्रतिदिन, यस्ता डाकुलाई क्षणभरको सन्तहरूको समागमले सत्सङ्गले मात्र ती धेरै ठुला ऋषि भए, वाल्मीकि ऋषि भए, जसको कथा हामी श्रवण पनि गर्दैछौँ। तो सत्सङ्ग सबैलाई प्राप्त हुँदैन, त्यसकारण आउनुहोस् यो पावन क्षणलाई धन्य पार्दै आफ्नो जीवन सफल बनाउँदै कथा श्रवण गरौँ। आज हामी 24औं अध्यायमा पुगेका छौँ। आउनुहोस् त्यसअघि कथा श्रवण गर्नु अघि मूल पाठ श्रवण गरौँ। ओम श्री परमात्मने नमः। अथ चतुर्विंशोऽध्यायः। मणिग्रीव उवाच। चमत्कारपुरे रम्ये विद्वज्जनसमाकुले मम वासो भवत्तत्र धर्मपत्न्या सह द्विज। धनाढ्यस्य पवित्रस्य परोपकृतिशालिनः कदाचिद्दैव योगेन दुर्बुद्धिः समपद्यत। निजधर्म परित्यागः कृता मे दुष्टबुद्धिना परस्त्री सेवनं नित्यम् अपेयं पीयते स्मः। चौर्यहिंसा परश्चाहं परित्यक्तः स्वबन्धुभिः बृहद्बलेन भूपेन मद्गृहं लुण्ठितं तदा।
अवशिष्टं च यद् किञ्चित् गृहीतं बन्धुविर्धनम्। एवं तिरस्कृतः सर्वैर्वनवाससमचीकरं कृत्वा जीववदं नित्यं जीवेयं भार्यया सह। एतस्मिन् विपिने घोरे वसतो मे दुरात्मनः। कुरुष्वानुग्रहं ब्रह्मन् पापयुक्तस्य साम्प्रतं प्राचीनपुण्यपुञ्जेन सम्प्राप्तो गहने भवान्। तवाहं शरणं यातः सपत्नीको महामुने उपदेशप्रसादेन कृतार्थी कर्तुमर्हसि। एन मे तीव्रदारिद्र्यं विलयं यातु तत्क्षणात्। अतुलं वैभवं लब्ध्वा विचरामि यथा सुखम्। उग्रदेव उवाच। कृतार्थोऽसि महाभाग यदातिथ्यं कृतं मम। अतस्ते भावि कल्याणं सपत्नीकस्य साम्प्रतम्। विना व्रतैर्विना तीर्थैर्विना दानैरयत्नतः दारिद्र्यं ते लयं याति यथा निर्धारितं मया। अतः परं तृतीयोऽस्ति मासः श्रीपुरुषोत्तमः। भवद्भ्यां तत्र विधिना दम्पतीभ्यां प्रयत्नतः कर्तव्यं दीपदानं च पुरुषोत्तमतुष्टये। तेन ते तीव्रदारिद्र्यं समूलं नाशमेष्यति। तिलतैलेन कर्तव्यः सर्पिषा वैभवे सति। तयोर्मध्ये न किञ्चित्ते कानने वसतोऽधुना। इङ्गुदीजेन तैलेन दीपः कार्यस्त्वया नघ। यावन्मासं संयमं मणिग्रीवस्त्रिया सह। अस्मिन् सरोवरे स्नात्वा सह पत्न्या निरन्तरम्। एवमेव हि कर्तव्यं मासमात्रं तया वने। अयमेवोपदेशस्तु सपत्नीकाय मे कृतः। त्वदातिथ्यप्रसन्नेन मया निगमनिश्चितः। अवैधं दीपदानं हि रमावृद्धिकरं नृणाम्। विधिना क्रियमाणं चेत् किं पुनः पुरुषोत्तमे। वेदोक्तानि च कर्माणि दानानि विविधानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीम्। तीर्थानि सकलान्येव शास्त्राणि सकलानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीम्। योगो ज्ञानं तथा साङ्ख्यं तन्त्राणि सकलान्यपि पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीम्। गृच्छत्रान्द्रायणादीनि व्रतानि निखिलानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीम्। वेदाभ्यासो गयाश्राद्धं गोमती तटसेवनं पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीम्। उपरागसहस्राणि व्यतीपादशतानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीम्। कुर्वादिक्षेत्रवर्याणि दण्डकादिवनानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीम्। एतद्गुह्यतमं वत्स नाख्येयं यस्य कस्यचित्। धनधान्यपशुभ्रातं पुत्रपौत्रयशस्करं वन्द्यावन्ध्यत्वशमनम् अवैधव्यकरं स्त्रियाः। राज्यदं राज्यभ्रष्टस्य चिन्तितार्थकरं नृणां। कन्या विन्देत भर्तारं कुडिनं चिरजीविनं। कान्तार्थी लभते कान्तां सुशीलां च पतिव्रताम्। विद्यार्थी लभते विद्यां सुसिद्धिं सिद्धिकामुकः। कोशकामो लभेत् कोशं मोक्षार्थी मोक्षमाप्नुयात्। विना विधिं विना शास्त्रं यः कुर्यात् पुरुषोत्तमे। दीपं तु यत्र कुत्रापि कामितं सर्वमाप्नुयात्। किं पुनर्विधिना वत्स दीपदानं प्रयत्नतः। तस्मात् दीपः प्रकर्तव्यो मासे श्री पुरुषोत्तमे। एतदुक्तं मया तेद्य तीव्रदारिद्र्यनाशनं। स्वस्ति तेस्तु गमिष्यामि सन्तुष्टः सेवया तव।
अगस्त्य उवाच इत्युक्त्वा विप्रवर्योऽसौ प्रयागं सञ्जगामः द्विविधं मुरलीहस्तं मनसा श्रीहरिं स्मरन् अनुगतोऽग्रदेवं तं कियन्मासं निजाश्रमात् पुनरावव्रतुर्नत्वा दम्पतीरिष्टमानसौ आसाद्य स्वाश्रमं भक्त्या पुरुषोत्तममानसौ निन्यतुर्मासयुगलं द्विजभक्तिपरायणौ। गते मासद्वये श्रीमान् आगतः पुरुषोत्तमः तौ तस्मिंश्चक्रतुर्दीपं गुरुभक्तिपरायणौ। इङ्गुदीजेन तैलेन दैववार्थमतन्द्रितौ। एवं तयोः कृतवतुर्जगाम पुरुषोत्तमः उग्रदेव प्रसादेन विनिर्धूतमनोमनौ। कालस्य वशमापन्नौ पुरन्दरपुरीं गतौ तत्रत्यं भोगमासाद्य पृथिव्यां भारताजिरे उग्रदेव प्रसादेन वरं जनुरवापतुः। वीरबाहुसुतस्त्वं च चित्रबाहुरिति श्रुतः पूर्वस्मिन् यो मणिग्रीवो मृगहिंसापरायणः। इयं चन्द्रकला नाम्नी महिषीयाधुना तव सुन्दरीति समाख्याता पुनर्जनुषितेऽङ्गना। पातिव्रत्येन धर्मेण तवाद्याङ्गार्धहारिणी पतिव्रता हि या नारी पतिपुण्यार्थभागिनी। कृतेन दीपदानेन मासे श्री पुरुषोत्तमे इङ्गुदीजेन तैलेन तव राज्यमकण्टकम्। किं पुनः सर्पिषाति दीपं तिलतैलेन वा पुनः यः करोति यखण्डं वै मासे श्री पुरुषोत्तमे। पुरुषोत्तमदीपस्य फलमेतन्न संशयः। किं पुनश्चोपवासाद्यैश्चरतः पुरुषोत्तमम्। वाल्मीकिरुवाच चित्रबाहुचरितं पुरातनं सन्निरूप्य कलशोद्भवो मुनिः सत्कृतिं समधिगम्य तत्कृताम् अक्षयाशिष मुदीर्य निर्ययौ। ॐ तत्सत्। श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्रीनारायण नारद संवादे दृढधन्वोपाख्याने दीपदान माहात्म्य कथनं नाम चतुर्विंशोऽध्यायः। श्रीकृष्णार्पणमस्तु। हिजो 23औं अध्यायमा मणिग्रीवले अगस्त्य मुनिलाई प्रश्न गरेका थिए कि प्रभु हजुर कहाँबाट आउनुभयो, यो निर्जन वनमा किन आउनुभयो भनेर प्रश्न गरेपछि अगस्त्य मुनि भन्नुहुन्छ, म ब्राह्मण हुँ, प्रयाग जान लागेको, बाटो थाहा पाइनँ, मैले बाटो बिर्सेँ, त्यस कारणले म यो निर्जन वनमा आएको हुँ। मैले कहीँ पनि बाटो देखिनँ। अब योभन्दा अगाडि म मरणासन्नमा थिएँ, तिमीले आफ्नो निवास स्थानमा लिएर आयौ, मलाई जीवन प्रदान गर्यौ, त्यस कारणले अब तिमी भन तिमीलाई के चाहियो। अरण्यम केन दुःखेन दम्पतिभ्याम समाश्रितम, तिमी यो निर्जन वनमा किन निवास गरिरहेका छौ, तिम्रो दुःखको कारण के हो भन भनेर प्रश्न गर्नुभएको थियो अगस्त्य मुनिले। अगस्त्य मुनिलाई अब मणिग्रीव भन्छ, चमत्कार पुरे रम्ये विद्वज्जन समाकुले मम वासो भवत् तत्र धर्मपत्न्या सह द्विज। हे ब्राह्मण देवता, हे ऋषि अगस्त्य मुनि, चमत्कार नाम गरेको नगरमा अर्थात् चमत्कारपुरमा म बस्थेँ, अत्यन्त सुन्दर थियो, रमणीय थियो। त्यो नगरमा धेरै विद्वानहरू बस्दथे, विद्वज्जन समाकुले रम्य, अत्यन्त रमणीय थियो, धेरै विद्वानहरूको निवास थियो। म अत्यन्त धनशाली थिएँ, अत्यन्त पवित्र थिएँ। शूद्र जातिमा मेरो जन्म भए पनि अत्यन्त पवित्र थिएँ। म निरन्तर अर्काको परोपकार गर्थेँ। परन्तु हे ब्राह्मण देवता, संयोगवशात मेरो भाग्यवशात मेरो दुर्बुद्धि भयो एक दिन, कदाचित दैव योगेन दुर्बुद्धि समपद्यत। जब मेरो बुद्धि बिग्रियो, मति जब मेरो भ्रमित भयो, त्यसपछि मैले सबै आफ्नो धर्म कर्म सब मैले त्याग गर्दै दुष्ट बुद्धि मेरो भयो, अर्काको स्त्रीहरूसित हिँड्न थाले। नित्यम अपेयम पेयते स्मः, जाँड रौसी पिउन थाले म, अपेय पदार्थ पिउन थाले, चोरी गर्न थाले म, हिंसा गर्न थाले। जब मलाई यस्तो देखे मेरा इष्टमित्रहरूले, बन्धुबान्धवहरूले, त्यसपछि मलाई सबैले त्यागिदिए, त्याग गरिदिए कि यो राम्रो मान्छे छैन, लायक छैन यो। त्यसै बीचमा महाराज बृहद बलेन भूपेन मदगृहम लुण्ठितम तदा, राजाले पनि आफ्नो सिपाहीहरू पठाएर मेरो त्यो जति घरमा धनहरू थियो त्यो पनि सबै लुट्यो राजाले। अवशिष्टं चेत किञ्चित गृहीतम बन्धुभिर्धनम, अलिकति जो बच्या थियो त्यो पनि अब बन्धुहरूले, दाजुभाइ सबैले लुटे, लिएर गए। जब म त्यो समाजबाट अत्यन्त तिरस्कृत भएँ, तिरस्कृत भएपछि मैले विचार गरेँ योभन्दा त राम्रो बरु म जङ्गलमा बस्छु, एक्लै बस्छु भनेर आफ्नो पत्नीलाई, श्रीमतीलाई साथमा लिएर ए तस्मिन विपिने घोरे वसतो मे दुरात्मनः, यो विपिन जङ्गलमा अत्यन्त घनघोर जङ्गल छ, यहाँ कोही पनि मान्छे छैन, निर्जन यो जङ्गलमा हे महात्मन म बसिरहेको छु। परन्तु अनुकुरुस्वानुग्रहं ब्रह्मण पापयुक्तस्य साम्प्रतं प्राचीन पुण्यपुञ्जेन सम्प्राप्तो गहने भवान्। हे ब्राह्मण देवता, मेरो माथि हजुर कृपा गर्नुहोस्, म अत्यन्त पापी छु, परन्तु आज प्राचीन पुण्यपुञ्जेन, पूर्व जन्मका अथवा मैले योभन्दा पहिले गरेको जति पनि पुण्यका पुञ्जहरू छन् ती सबै पुण्य उदय भएर मैले आज हजुरको दर्शन पाएँ। हे ब्राह्मण देवता, तवाहं शरणं यातः सपत्नीको महामुने, हे महामुनि, म हजुरको शरणमा छु, पत्नीको सहित म हजुरको शरण पर्छु। हजुर कोही मेरो यस्तो लागि यस्तो उपाय गरिदिनुहोस् हे ब्राह्मण देवता कि जसको कारणले मेरो सम्पूर्ण दरिद्रता नष्ट होस्, अतुलनीय धन सम्पत्ति प्राप्त गरेर म विचरण गरौँ भनेर मणिग्रीव शूद्र उग्रदेव नाम गरेका मुनिलाई भन्छ। उग्रदेव भन्नुहुन्छ, कृतार्थोसि महाभाग यदातिथ्यं कृतं मम अतस्ते भावि कल्याणं सपत्नीकस्य साम्प्रतम्। हे महाभाग, हे मणिग्रीव, कृतार्थोसि यदातिथ्यं कृतं मम, तिमी धन्य छौ, किनकि तिमीले मेरो आतिथ्य सत्कार गर्यौ, अतिथि सत्कार गर्यौ, धेरै मेरो सत्कार गर्यौ, मेरो माथि तिमीले धेरै अनुग्रह गर्यौ। त्यस कारणले म एउटा कुरो तिमीलाई भन्छु, सुन, कल्याणकारी एउटा कुरो म भन्छु। बिना व्रतैर बिना तीर्थैर बिना दानैर यत्नतः दारिद्र्यन्ते लयं याति यथा निर्धारितं मया। मैले तिम्रो लागि सोचिसकेँ हे ब्राह्मण, हे मणिग्रीव, मैले तिम्रो लागि सोचिसकेको छु। कुनै पनि व्रत बस्नु पर्दैन, कुनै पनि तीर्थ जानु पर्दैन, कसैलाई दान पनि दिनु पर्दैन, परन्तु तिम्रो दारिद्र्यन्ते लयं याति यथा निर्धारितं मया। जो म तिमीलाई बताउन गइरहेको छु, बिना दान, बिना व्रत, बिना तीर्थको पनि तिम्रो दरिद्रता समाप्त हुन्छ। मणिग्रीव भन्छ, प्रभु यस्तो के उपाय छ भन्नुहोस् न। उग्रदेव महात्मा भन्नुहुन्छ, अतः परम तृतीयोस्ति मासः श्री पुरुषोत्तमः भवद्भ्यां तत्र विधिना दम्पतीभ्यां प्रयत्नतः। अब तेस्रो महिनामा, जो तेस्रो महिना आउँदैछ, अतः परम तृतीयोस्ति मासः श्री पुरुषोत्तम, पुरुषोत्तम महिना आउँदैछ। त्यो पुरुषोत्तम महिनामा तिमीले भक्तिपूर्वक विधानपूर्वक दियो दान गर्नु, दीपदान प्रकर्तव्यम दीपदानम।
पुरुषोत्तम तुष्टय, भगवान पुरुषोत्तमको सन्तुष्टिको लागि दीपदान गर्नु। त्यो दीपदानले तिम्रा सम्पूर्ण दरिद्रता नष्ट हुनेछन्। परन्तु यो निर्जन वनमा घिउ त छैन होला, तिलको तेल पनि पाउँदैन। तयोर्मध्ये न किञ्चित् ते कानने वसतो धुना, तिमी त यो निर्जन वनमा बसिरहेका छौ, तिमीले अब त्यस्तो कहाँबाट लिएर आउँछौ तिलको तेल अथवा शुद्ध घिउ। त्यस कारणले इङ्गु दिजेन तैलेन दीपः कार्यस्तया नघ। हे मणिग्रीव, तिमी नियमपूर्वक चिउरीको तेलको दीपदान गर्नु। यावन्मासं संयमम, एक महिनाभरि, पुरुषोत्तम महिनाभरि तिमीले प्रतिदिन चिउरीको तेलको दीपदान गर्नु। अस्मिन् सरोवरे स्नात्वा सहपत्न्या निरन्तरम् एवमेव हि कर्तव्यं मासमात्रं त्वया वने। हे मणिग्रीव, तिमी यो सरोवरमा नित्यप्रति स्नान गर। स्नान गरिसकेपछि सपत्नीक स्नान गर, पति पत्नी दुवै स्नान गर। त्यसपछि प्रतिदिन चिउरीको तेलको दीप दान गर, किनकि अवैधं दीपदानं हि रमा वृद्धिकरं नृणां विधिना क्रियमाणं चेत् किं पुनः पुरुषोत्तमे। यदि विधि बिनाको पनि कसैले दीपदान गर्छ भने त्यो दीपदानको फल अनन्त लक्ष्मी प्राप्त हुन्छ, त्यसको फल। परन्तु यदि विधि विधानसित गर्यो भने त भगवान पुरुषोत्तम निश्चित नै प्रसन्न हुनुहुन्छ तिमीसित। मणिग्रीवलाई अलिकति मनमा शङ्का भयो कि अरे भाइ, केवल दियो दान गर्नाले मात्र यत्रो फल प्राप्त हुन्छ पुरुषोत्तम मासमा, यस्तो शङ्का भएको थियो। उग्रदेव ऋषि भन्नुहुन्छ, वेदोक्तानि च कर्माणि दानानि विविधानि च पुरुषोत्तम दीपस्य कलां नार्हन्ति षोडशीम्। हे मणिग्रीव सुन, वेदमा भनिएका जति पनि कर्महरू छन्, जति पनि दान छन्, जति पनि विधान छन्, ती सबै विधानहरू, दानहरू, सबै तीर्थहरू, सबै शास्त्रहरू, त्यसै गरी योग ज्ञान, जति पनि ज्ञान छन्, सांख्य छ, तन्त्रशास्त्र छ, कृष्ण चान्द्रायण इत्यादि जति पनि छन्, कृष्णायन चान्द्रायण इत्यादि जो प्रायश्चितहरू छन्, त्यसपछि जो वेदको अभ्यास छ, जसले गयामा गएर नित्य श्राद्ध गर्छ, गया श्राद्ध गर्छ, जो गोमती तट नदीको तटमा जो निवास गर्छ, पुरुषोत्तम दीपस्य कलाम नार्हन्ति षोडशीम्। यस्ता व्रतहरू, यस्ता ज्ञानहरू, यस्ता प्रायश्चित गर्ने, यस्ता जो चान्द्रायण कृच्छ्रायण इत्यादि व्रतहरू, हे मणिग्रीव, यो पुरुषोत्तम महिनामा दियो जो दान गर्छ त्यसको कलाम नार्हन्ति षोडशीम्, त्यसको सोह्रौं भाग पनि होइन, सोह्रौं भागको बराबर पनि त्यो पुण्य छैन जो कि वेद शास्त्रले हुन्छ, जो योगले, ज्ञानले, सांख्यले जति पनि पुण्यहरू प्राप्त हुन्छ त्योभन्दा कैयौँ गुणा यो धेरै छ। उपराग सहस्राणि व्यतिपातस्तानि च पुरुषोत्तम दीपस्य कलाम नार्हन्ति षोडशीम्। हजारौं ग्रहण स्नान किन नगरोस्, त्यसै गरी व्यतिपात युगमा अनेक प्रकारका आभूषणहरू किन दान नगरोस्, परन्तु त्यो पनि पुरुषोत्तम महिनामा गरेको दीपदानको सोह्रौं भागको बराबर पनि हुन सक्दैन। त्यसै गरी कुरुवादि क्षेत्रवर्याणि दण्डकादि वनानि च पुरुषोत्तम दीपस्य कलाम नार्हन्ति षोडशीम्। हे मणिग्रीव, जो कुरुक्षेत्रमा गएर स्नान गर्छ, दण्डक वनमा गएर जो तपस्या गर्छ, त्योभन्दा पनि कैयौँ गुणा धेरै फल यो पुरुषोत्तम महिनामा मात्र दियो दान गर्नाले हुन्छ। कलाम नार्हन्ति षोडशीम्। एतद् गुह्यतमं वत्स नाख्येयं यस्य कस्यचित्। हे वत्स, हे मणिग्रीव, यो अत्यन्त गोप्य कुरो हो। यो कुरो कसै जो पाए त्यसलाई भन्नु हुँदैन।
यो पुरुषोत्तम महिनामा दीपदान गर्नाले धनधान्य पशुप्रातम पुत्र पौत्र यशस्करम, धन सम्पत्ति प्राप्त हुन्छ, पशुहरू अनेक प्रकारका प्राप्त हुन्छन्, पुत्र प्राप्त हुन्छ, पौत्रहरूको यश बढ्छ, आफ्नो पनि यश बढ्छ। अनि त्यसको फल बन्ध्या बन्ध्यत्वशमनम अवैधव्यकरम स्त्रियाः, बाँझी स्त्रीको बाँझोपन नाश हुन्छ र स्त्रीहरूलाई विधवा पनि हुन पर्दैन जसले दीपदान गर्छ। राज्यदम राज्य भ्रष्टस्य, जसको राज्य भ्रष्ट भइसकेको छ त्यसलाई पुनः राज्य प्राप्त गर्छ, मनमा चिताएको पुग्छ मनुष्यहरूलाई जसले पुरुषोत्तम महिनामा दियो दान गर्छ। कन्या विन्देत भरतारं गुणिनं चिरजीविनं कान्तार्थी लभते कान्तां सुशीलां च परिव्रतां। दीपदानले यदि पति चाहिएको छ भने त्यो कन्यालाई पति प्राप्त हुन्छ। यदि कुनै वरलाई कन्या चाहिएको छ भने सुन्दर सुशीलाम च पतिव्रताम, पतिव्रता स्त्री प्राप्त हुन्छ। विद्यार्थी यदि विद्याको कामना गर्छ भने विद्या प्राप्त हुन्छ। यदि सिद्धि चाहन्छ भने सिद्धि प्राप्त हुन्छ। यदि धन सम्पत्ति चाहन्छ भने धन सम्पत्ति प्राप्त हुन्छ। यदि मोक्ष पनि चाहन्छ भने मोक्षार्थी मोक्ष प्राप्नुयात, मोक्ष पनि प्राप्त गर्छ। बिना विधिं बिना शास्त्रं यः कुर्यात् पुरुषोत्तमे दीपं तु यत्र कुत्रापि कामितं पुरुषो सर्वमाप्नुयात्। बिना विधान अथवा बिना शास्त्रको शास्त्रोचित कार्य नगरेर पनि यदि दीप मात्र प्रतिदिन दान गर्छ भने उसले सम्पूर्ण चिताएका कुरो प्राप्त हुन्छ। हे मणिग्रीव, जसले विधिपूर्वक प्रतिदिन यदि दान गर्छ भने तस्मात् दीपः प्रकर्तव्यो श्रीमा मासे श्री पुरुषोत्तमे। जसले विधानको विधिपूर्वक दीपदान गर्छ भने त्यसको त झन् के कुरो गर्नु। मैले तिमीलाई एतदुक्तं मया तेद्य तीव्र दारिद्र्य नाशनम, एकदम छिटो तिम्रो दरिद्र नाश गर्ने मैले तिमीलाई यो उपाय बताएँ, अत्यन्त गोप्य छ, तिम्रो कल्याण होस्, तिम्रो सेवाबाट म प्रसन्न भएँ, अब म गमिष्यामि जान चाहन्छु भनेर अगस्त्य मुनि भन्नुहुन्छ। यति भनेर उग्रदेव अब प्रयाग जानलाई उद्यत हुनुहुन्छ। अगस्त्य ऋषि भन्नुहुन्छ, इत्युक्त्वा विप्रवर्योऽसौ प्रयागं सञ्जगामः द्विजं मुरलीहस्तं मनसा श्रीहरिं स्मरन्। मनमा निरन्तर भगवानको स्मरण गर्दै ती उग्रदेव ब्राह्मण प्रयाग जानलाई तत्पर भए। त्यसपछि ती मणिग्रीव पनि आफ्नो पत्नीको साथमा, पत्नीलाई साथीमा लिएर ऋषिको साथ प्रयागमा गएर केही दिन सत्सङ्ग गरे। त्यसपछि पुनः आफ्नो त्यो जंगलमा आएर जब पुरुषोत्तम महिना आयो, एकदम भक्ति भावले गते मासद्वये श्रीमान आगतः पुरुषोत्तमः तौ तस्मिन् चक्रतुर्दीपं गुरुभक्तिपरायणौ। आफ्नो गुरु अर्थात् उग्रदेवमा चित्त दिएर भक्तिपूर्वक चिउरीको तेलको दीपदान गरे पुरुषोत्तम महिनाभरि। एवं तयो कुर्वतयोर्जगामः पुरुषोत्तमः उग्रदेव प्रसादेन विनिर्धूतमनोमलौ कालस्य वशमापन्नौ पुरन्दर पुरिङ्गतौ। यस प्रकारले जब एक महिनाभरि दीपदान गरे, कालान्तरमा गएर त्यही जंगलमा उनीहरूको मृत्यु भयो। मृत्यु भएपछि ती दुवै पति पत्नी स्वर्ग गए। इन्द्रको नगरमा पुगेर तत्रत्यं भोगमासाद्य पृथिव्यां भारताजिरे उग्रदेव प्रसादेन वरं जनुरवापतुः।
धेरै वर्षसम्म स्वर्गको भोग गरिसकेपछि पुनः भारतवर्षमा आएर वीरबाहु सुतस्तञ्च चित्रबाहुरिति श्रुतः, अगस्त्य मुनि भन्नुहुन्छ कि तिमी पूर्वजन्ममा त्यो शूद्र थियौ, तिमी नै आज वीरबाहुको पुत्र चित्रबाहु नामले विख्यात छौ। अनि तिम्री जो सुन्दरी नामकी कन्या थी, सुन्दरी नामकी जो तिम्री पत्नी थी, यो ती नै यम चन्द्रकला नाम्नी महिषी या धुना तव, चन्द्रकला नामकी यी तिम्री जो पटरानी छिन्, यी पूर्वजन्ममा सुन्दरी नामकी तिम्री पत्नी थिइन्। पातिव्रतेन धर्मेण तवाद्याङ्गार्धहारिणी, अत्यन्त पतिव्रता भएको हुनाले तिमीले गरेका सबै पुण्यको आधा भाग यिनलाई प्राप्त हुन्छ। कृतेन दीपदानेन मासे श्री पुरुषोत्तमे इङ्गुदीजेन तैलेन तव राज्यम अकण्टकम। हे राजन, तिमीले जो प्रश्न गरेका थियौ यही हो तिम्रो उत्तर कि तिमीले पूर्व जन्ममा एक महिनाभरि पुरुषोत्तम महिनामा चिउरीको तेलको दियो दान गरेका थियौ, त्यस कारणले तिमीलाई यो अचल राज्य र सम्पत्ति प्राप्त भएको हो। किम पुनः सर्पिषा दीपम तिलतैलेन वा पुनः यः करोति यखण्डम वै मासे श्री पुरुषोत्तमे। अगस्त्य मुनि भन्नुहुन्छ कि राजन, यदि घिउको अथवा तिलको तेलको गर्यो भने झन् के कुरा गर्ने, तिमीले केवल चिउरीको तेलको दीपदान गरेका थियौ त तिमीलाई यस्तो सम्पत्ति प्राप्त भयो, परन्तु जसले घिउको र तिलको तेलको गर्छ भने त्यसको त अनन्त त्यसलाई अनन्त पुण्यको भागी हुन्छ त्यो। पुरुषोत्तम दीपस्य फलमेतन्न संशयः किं पुनश्चोपवासाद्यैः चरतः पुरुषोत्तमम्। यस प्रकार अगस्त्य मुनि ती चित्रबाहु राजालाई अनेक प्रकारले पुरुषोत्तम महिनाको पुरुषोत्तम मासमा दीप दानको महिमाको वर्णन गर्दै हुनुहुन्छ। अनेक प्रकारले सम्झाउनुहुन्छ कि राजन, तिमीले पूर्वजन्ममा दीपदान गरेका थियौ, त्यसकारण तिमी यस्तो अतुल सम्पत्ति प्राप्त भएर तिमी राजा भएका छौ भनेर सम्झाउनुहुन्छ। वाल्मीकि मुनि भन्नुहुन्छ कि त्यसपछि चित्रबाहु चरितम पुरातनम सन्निरूप्य कलशोद्भवो मुनि सत्कृतिं समधिगम्य तत्कृताम अक्षयासि समुदीर्य निर्ययौ। यस्ता प्रकारले ती अगस्त्य मुनिले चित्रबाहु राजाको पूर्वजन्मको वृत्तान्त बताए। अनि ती राजाले गरिएको सत्कार प्राप्त अनेक प्रकारले राजाले सत्कार गरे। त्यो सत्कारलाई स्वीकार गरेर राजालाई कहिले पनि नाश नहुने आशीर्वाद दिएर आफ्नो गन्तव्य स्थानतिर जानुभयो भन्दै यो 24औं अध्याय यहीँ विराम। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः।